पछाडिको अलिक रोज।
वेट वेट एकछिन गाइज है, परिचय दिनुहोस् त अलिकति। न छोड्नु न, आफ्नो परिचय दिनुहोस्, टिमको नाम,
हजुर, मेरो नाम शमसुद्दिन अन्सारी, म चाहिँ नेपालगञ्ज वार्ड नम्बर 8 बस्ने।
कस्तो होला आजको खेल?
राम्रै हुन्छ इन्शाल्लाह, हामी जित्छौँ।
ल सबैजना एक सुरमा लाउड हान्नुहोस् है, ल उठेर।
के भन्ने?
प्रतियोगिता 2082 अन्तर्वाडा स्तरीय रहेको छ र यो अन्तर्वाडा स्तरीयको आज फाइनल गेम रहेको छ भने नेपालगञ्ज वार्ड नम्बर 8 र जानकी गाउँपालिका वार्ड नम्बर 3 भने फाइनलमा पुग्न सफल भइसकेको छ भने पहिलो इनिङको सुरुवात भइसकेको छ र 3 ओभरको समाप्तिमा स्कोर हुन पुगिसकेको छ 27 रन। र टिमको लागि चौथो ओभर लिएर आउँदैछन् नेपालगञ्ज वार्ड नम्बर 8बाट अफाक शेख,
Legend player.
Jonty रोड्सका नामले चिनिने गरेका छन्। एकदमै उत्कृष्ट catch, catch of the tournament भन्न पनि एकदमै सुहाउने गर्छ। एकदमै उत्कृष्ट क्याच यो जानुको तर्फबाट। 6 रन त बचाए बचाए प्लस विकेट पनि लिएर जानेछन्। अब भने ब्याटिङमा आजमा गइरहेका छन्। बोलो बोलो।
हमको तो विश्वास ही नहीं लग रहा कि इस तरह खिलाड़ी नेपालगंज के खिलाड़ी कैच पकड़ेंगे। I don't believe it for this catch.
नयाँ ऊ सुरज दास भाइ, सुरज दादा।
आगे सूरज दास,
भाइजान भाइजान यी कहाँ कुइ कुइ गर। फेरि पनि स्ट्रेटतर्फ खेलिदिएका छन्। जानुको उत्तिकै राम्रो फिल्डिङ मात्र दिएर जान्छन् एक रन। आज आसिम शेख एकदमै अलग्गै, आसिम सिद्दिकी रहेछ, आसिम सिद्दिकी एकदमै अलग्गै रूपमा देखिएका छन्। एकतर्फबाट विकेट गए तापनि एकतर्फबाट आफ्नो टिमलाई लगेर हिँडिरहेका छन्।
और उन्होंने सोच भी बना लिया कि आज हमारे जानकी गांव पालिका के बड़ा देश हमको देखेंगे तो देखेंगे।
र फेरि पनि र 4 रन, 4 रन। सुरज दास, जानकी गाउँपालिका वार्ड नम्बर 3 को आन बान सान सुरज दास, एकदमै खुङखार अलराउन्डर। छैन है
राम्रो जज गरेछ तर
ओ रिभर्स खेल्न चाहन्थे र एकदमै क्विक रन, आँखै आँखाबाट रन छोडिदिएका छन्।
ये है इनकी कला। सूरज यही कहना चाहते हैं कि आगाज कैसा भी हो, बड़ी लंबे शॉट खेलने के प्रयास मगर नाकाम बॉल के सीधा कीपर की दस्तानों में एक स्थान में ओवर की समाप्ति। स्कोर पहुंचता हुआ 44 रन, 5 ओवर में 44।
44 5मा। बोलो ना।
वन मोर,
एक बल बाँकी है भाइ, एक बल बाँकी है भाइ, एक बल बाँकी है, एक बल बाँकी है, एक बल बाँकी है।
one more.
One more, one more, एक बल बाँकी रहेको छ।
तो सूरज का यही कहना है, आगाज कैसा भी हो फर्क नहीं पड़ता है, बस अंजाम अच्छा होना चाहिए। यही सोच लेकर ये आए आज प्रथम मान्य कप के अंदर अपना बैटिंग का प्रदर्शन करते हुए बल्लेबाज सूरज दास।
त्यो पहिले बल क्लियर गर्न भन्नु के पहिले ओभर गरिदिन्छ भनिदिनु।
अरे यहाँ देखी त हो हम।
नहीं नहीं त्यो भन्दै यार। अरे त्यो टेन्सन नलिऊ यार योगराज यार।
और 5 ओवर की समाप्ति, स्कोर पहुंचता हुआ 45 रन 2 विकेट के नुकसानी पे।
अरे मलाई आउन्न के भन्न।
मात्रै साइन गर्न भन्थ्यो उपस्थितिको लागि।
अरे मलाई आउन्न दाइ,
अरे सबै यहाँबाट भिडियो गरिहाल्छन्, के गर्नु पर्दैन, फाल्दै आफै सब गरिहाल्छन्। नाम लेख्ने हो, वडा लेख्ने हो, बस
दाइ यो मलाई आउन्न।
रख्यो त एक बारू।
डकुमेन्टेसन वाला काम हुन्न भनेर मलाई यो यहाँ झ्याउ लाग्छ कि।
और ये बार बार बचे बल्लेबाज हासिम सिद्दीकी, आसिम गेंदबाज जूली
लगाइदिउँ कुर्सी बसिहाल्नु कि लगाइदिन्छु यसो सिधा सबैलाई। नै घाममा नै यहीँ के यसो सिधा अरूहरूलाई उता एडजस्ट गराइदिन्छु।
8। और ये खेल सीमा रेखा के बाद जाएगी सीधे ये हमारे स्टेज की तरफ 6 रन के लिए। स्कोर पहुंचता हुआ 74 रन। 6 ओवर 7 ओवर की समाप्ति, स्कोर पहुंचता हुआ 74, केवल 3 ओवर बाकी। और यहाँ पे फील्डर में परिवर्तन करते हुए वड़ा नंबर 8 के कप्तान चोटिल हो गया शायद, उनकी जगह पे लाया गया है केप को, केप खान, जो केप लगाकर अंदर प्रवेश कर चुके हैं। और फील्डर से बीच जाएगी सीमा रेखा के बाहर 4 रन के लिए।
कौन जरूरत है टाइम मारे, टाइम मारे कौन जरूरत है।
ये देखिए हमारे एम्पायर अफरोज खान उर्फ खाई, खाई नाम से ये बहुत फेमस है।
युगांडा वाला तो मारते हो, युगांडा वाला।
इनको बुलाया गया युगांडा से। ये इतने हैंडसम है, पेवर ये युगांडा के नागरिक लगते हैं, काफी हैंडसम है। देखिए चेहरा नजर नहीं आता, सिर्फ इनका चश्मा टोपी नजर आता है। ये इतने हैंडसम है।
अतुल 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 अतुल
अगर फुटबॉल होता तो इनको रेड कार्ड मिल जाता, रेफरी फौरन इनका चेहरा देखता और दे देता रेड कार्ड।
कहिलेकाहीँ आफ्नो मिस्टेक्सले बढी रन जान्छ होइन यस्तो भयो।
और ये काफी महंगे एम्पायर है, 10,000 से नीचे ये नहीं लेते हैं एक एम्पायर, मतलब एक मैच के लिए।
अडियन्स कितना है, अडियन्स कितना है बताओ।
और ऑडियंस आप तक पहुंचते हुए 7,85,953 अभी तक ऑडियंस पहुंच चुके हैं। और ये देखिए no look shot, no look shot, ये देखिए कला, एक पांव को उठा दिए थे, अभी ये दोनों पांव उठा देंगे, ये इनकी कला है।
क्रिकेटको लागि ठिकै रहेछ लुम्बिनी।
दाजी
नाइटको लागि।
बहुत राम्रो मारिरहेको छ है टिप्नु।
8 ओवर की समाप्ति, स्कोर पहुंचता हुआ 86 रन।
ठेगाना लेखाएन।
ठेगाना लेखाएन।
अब गल्ती गर्यो बाबु, गल्ती।
यो सब जानकीको सपोर्टर हो।
क्या 100 प्लस कर सकती है कि नहीं, देखना बाकी है।
कहिले पनि यो पानामा मात्रै लेख्नु, पल्टाउने पानामा लेख्ने होइन कि यता लेख्नु पर्ने हुन्छ भन्नै।
मलाई यो सरकारी काम मलाई आउन्न, मलाई यो त्यही भएर पकडाइदिनु भयो, त्यो झोला आउन्न। के गरौँ त?
भएको केही फरक पर्दैन भाइ।
मिस्टेक भइगयो।
ठिक छ, अहिले यो राखिदिनु, अहिले काम लाग्छ।
कहाँ राखिदिनु त्यसलाई? उ त्यसमै राखिदिनु।
86 रन, 86, 8 और 6।
त्यहाँ राखिदिनु, त्यहाँ
8 over finish then score by 86 run.
Score by 86 run.
8 over 8, केवल 2 ओवर का गेम बाकी।
9 ओभरका
Only 2 over remaining for first inning finish.
लास्टमा फिनिस।
गेंदबाज आफ्ताब अंसारी जाएगी सीमा रेखा के बाहर, काफी ऊंचाई थी गेंद के अंदर।
अगर कोई भी दर्शक एक हाथ से सीमा रेखा के बाहर कैच पकड़ता है तो उसको मिलेगा दिलावर गद्दाफी की तरफ से एक मेगाश्री, केवल एक मेगाश्री। उसको फिर दे देंगे एक चिंगम, वो भी सेंटर फ्रूट। वो दांत सफा करता है, मेगाश्री दांत को खराब करता है। अब इस टाइम पर आ गए ढाकर बल्लेबाज विक्की दास उर्फ सूरज दास, और ये रिवर्स खेल दिए हैं, जाएगी बाउंड्री के पास, गई सीमा रेखा के बाद 4 रन के लिए। एम्पायर अतुल द्वारा 4 रन का इशारा। और जो ये हमारा एम्पायर है, इनको बुलाया गया है बनारस से, एम्पायर अतुल बेस। राजू सर अब तो वो स्टेज पर बोलिए, अगर जानकी को लड़ना होगा तो 100 प्लस स्कोर खड़ा करना होगा वार्ड नंबर 8 के लिए। और मुस्कुराते हुए यहाँ पर सुनील केसी जानकी छक्का पे छक्का मार रहा है और ये जाएगी 4 रन। कृपया दर्शक बॉल अंदर को बहा दें, खिलाड़ी आप अंदर आ जाइए, हमारे वॉलंटियर लगे हुए हैं। और इसी चौके के मदद से स्कोर पहुंचता हुआ 100 रन, 101 रन। सूरज दास 40 रन खेलकर नाबाद है अभी तक। 10 रन की कमी है इनकी हाफ सेंचुरी होने में, और ये सम्मान कर दिए, अच्छी गेंद थी, सम्मान कर दिए। अगर खराब होती तो सीमा रेखा के बाहर पहुंचा देते ये, वो सोचते नहीं। के लिए कप्तान वड़ा नंबर 8 कप्तान कुंवर भेज दिया पवेलियन की तरफ बल्लेबाज सूरज दास को, और नाराज कि अगर 10 रन और मारे थे तो आज का जुगाड़ हो जाता, मैन ऑफ the match का जुगाड़ हो जाता। नए बल्लेबाज अखिलेश वर्मा जो पूर्व उत्तर प्रदेश के मुख्यमंत्री थे, वो अब आगे हैं नेपालगंज के अंदर बैटिंग करने के लिए।
यो त पछि युट्युबमा आउँछ त यार। अनि
ओ भाई साहब, इधर अभी लाइव हो रहा है। उत्तर प्रदेश का मुख्यमंत्री मंत्री मत परो।
ओके, ये वो वाले नहीं, जानकी वाले हैं।
हो के अरे।
अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनका लागि नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख मोहम्मद कमरुद्दिन राईज्यूलाई म अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा नम्बर 18 नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष श्री दीपक वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 8 का वडाध्यक्ष रजनीश वाजपेयीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। वडाध्यक्ष श्री प्रमोद रिजालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष कौशल धोबीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आज फाइनल खेलिरहेको टिम जानकी 3 का वडाध्यक्ष राजकुमार वर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा नम्बर 8 का प्रशासन प्रमुख प्रेम बजगाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जसपा नेपालका जिल्ला सदस्य अनिल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन
जो ये बजट लाई है इसका पूरा बेनिफिट हमारे माननीय अंबिका काफले जी को जाता है। इनकी मेहनत, इनकी कुर्बानी की वजह से आज ये गेम हो रहा है। मैं इसका तहे दिल से धन्यवाद माननीय जी को कहना चाहता हूँ और आगामी दिन में आप ऐसा ही बजट लाइए कि यहाँ का खेल का विकास और भी हो। काफी घातक फील्डिंग जानकी द्वारा, ये भी आसानी से मुकाबला जीतने नहीं देंगे, आज पूरा पावर लगा देंगे। बात पैसे की नहीं है, बात इज्जत की है। गेंद जाएगी सीमा रेखा के बाहर, 6 रन। और मैं धन्यवाद देना चाहता हूं हमारे सुफियान डीजे साउंड, जो इन्होंने ये सिस्टम यहाँ पर लाकर आपके कानों में आवाज पहुंचा रहे हैं, इसके लिए मैं धन्यवाद देना चाहता हूं। जोरदार अपील, एम्पायर को कोई असर नहीं, कोई असर नहीं एम्पायर को। प्रेशर में डालना चाहते थे कीपर, मगर हमारे घातक एम्पायर अफरोज खान फ्रॉम युगांडा और वहीं पे बनारस के एम्पायर हमारे अतुल बेस। और जो दर्शक लोगों का ये वीडियो, खिलाड़ी लोगों का वीडियो बना रहे हैं, जो हमारे पत्रकार महोदय जी हैं, उनको भी मैं धन्यवाद कहना चाहता हूँ। तो कुंवर है, आप जाकर मुस्कान आया जानकी के बड़ा देश के ऊपर, ये पहला विकेट मिला है, आप हंसी निकला है इनके। तो वहीं पे हमारे जो प्रमुख जी बैठे हुए वार्ड नंबर 8 के, जो वो मुस्कुरा रहे कि हम तुम्हारे मतलब जो आना चाहिए था तुम्हारे वार्ड में कब, वो हम धीरे धीरे ले रहे हैं अपने पर्स के अंदर। यही गुफ्तगू करते हुए दोनों नए बल्लेबाज अदनान अंसारी, इनका हाइट कम है मगर फाइट बहुत है। बड़े बड़े टूर्नामेंट में ये खेलने जाते हैं और कहीं पर भी जाते हैं तो वार्ड नंबर 8 का छाप छोड़ कर आते हैं। प्रेम सर, ये जो लड़का देखते हैं ना, ये बहुत मारता है, केवल छक्का मारता है।
जुन प्लान गराएका थिए आसिम सिद्दिकीलाई, जुन कमब्याक ल्याएका थिए, बलरलाई ब्याक गरेका थिए, त्यसमा सफल पनि भएका छन्। आसिम सिद्दिकी बोल्ड हुन सफल भएका छन्। अम्पायरको निर्णय नै अन्तिम निर्णय रहेको छ। कृपया म सबै खेलाडीहरूलाई जानकारी गराउन चाहन्छु। र अब भने थर्ड डाउनको रूपमा पुगिसकेका छन् ब्याट्सम्यान अफाक शेख, नेपालगञ्जका खुङखार अलराउन्डर, जोन्टी रोड्सको नामले पनि चिनिने गरेका छन्। आफ्नो प्राइम टाइममा एकदमै उत्कृष्ट खेलाडी। र ब्याक टु ब्याक 2 विकेट लिन सफल भइसकेको छ जानकी गाउँपालिका। यहाँबाट एकदमै प्रेसर क्रिएट गर्ने चान्सेस रहेको छ जानकी गाउँपालिकालाई। एकदमै आसिम सिद्दिकी आफ्नो कोटाको दोस्रो बलमै विकेट लिन सफल। र अब भने फेरि पनि बलिङ माझमा आइसकेका छन्। यहाँबाट एउटा विकेट गेम जता पनि हुन सक्छ। र एकदमै सुझबुझका साथ सिङ्गल दिएर नन स्ट्राइकर एन्डमा गएका छन्, सेफ एन्डमातिर लागेका छन् अफाक शेख। र ब्याटिङ म्याचमा अब आइसकेका छन् अदनान अन्सारी, एकदमै युवा खेलाडी वार्ड नम्बर 8 का लागि। र ठुलो सर्ट खेल्न चाहन्थे, अम्पायरको इसारा वाइट बल। यसैका साथ स्कोर पुगिसकेको छ 63 रन, 6-3 63। ओके, फेरि पनि ठुलो सर्ट र यो चान्स रहेको छ, चान्स र चान्सलाई क्याप्चर गरेको छ जानकी गाउँपालिका वार्ड नम्बर 3। अब भने यहाँबाट कमब्याक गरिरहेको छ, ब्याक टु ब्याक 3 विकेट लिन सफल जानकी गाउँपालिका वार्ड नम्बर 3। आसिम सिद्दिकी क्याप्टेनले जुन भरोसा दिलाएका थिए आसिम सिद्दिकीमाथि, त्यसमा सफल भएका छन्। ब्याक टु ब्याक 2 विकेट लिन सफल आसिम सिद्दिकी। अब भने नयाँ ब्याट्सम्यानको रूपमा गइरहेका छन् जर्सी नम्बर 1 मा फरदिन। यसका साथ 4 विकेट लिन सफल भइसकेका छन् जानकी गाउँपालिका। यसका साथ 5 ओभरको समाप्तिमा स्कोर पुगिसकेको छ 69, 69, 69। अब यहाँबाट लिन्छ फोटो खिच्नु र यो खेलको अन्तिम खेलको फाइनल खेलको अब 5 ओभरको खेल मात्र रहेको छ भने 5 ओभरको खेलमा 69
अब यस ड्रिङ्क ब्रेकमा हामीमाझ पाल्नुभएका नयाँ अतिथिहरूलाई हामी फेरि पनि आसन।
र ब्याट्सम्यानको रूपमा गुमाएका छन् फरदिनलाई। अब भने स्वयं कप्तान कुमार धनञ्जय सिंह नेपालगञ्ज वार्ड नम्बर 8 को लागि फिफ्थ डाउनको ब्याट्सम्यानको रूपमा गइरहेका छन् र टिमको लागि भार सम्हाल्नका लागि। र अब भने 5 विकेट गइसकेको छ नेपालगञ्ज वार्ड नम्बर 8। अब 5 विकेट अझै चाहिएको छ यदि जानकीलाई यो म्याच जित्न छ भने। र पहिले बलमा विकेट लिन सफल भएका थिए सजल पुन। मैले अघि पनि भर्खरै भनेको थिएँ एकदमै भाइटल ओभर हुनेछ यो। यो ओभरमा पहिले बलमा विकेट लिन्छ भने दोस्रो बल लिएर आउँदैछन् सजल पुन र एकदमै सम्मानका साथ रोकिदिएका छन् कुमार धनञ्जय सिंह क्याप्टेन। अब भने 16 बलमा 24 रनको आवश्यक, प्रेसर क्रिएट गरिरहेका छन् जानकी गाउँपालिका। र ब्याक टु ब्याक 2 विकेट लिन सफल सजल पुन। टिमको लागि छठवा झट्का लागिसकेको छ नेपालगञ्ज वार्ड नम्बर 8। खेल बदल दिएका छन् सजल पुनले। टिमको लागि 8वां ओभर लिएर आएका थिए र ब्याक टु ब्याक 2 विकेट लिन सफल। 1 रन खर्चिएका छैनन् अहिलेसम्म, 3 बल फालेका छन्, त्यसमा 1 रन आएको छैन र 2 विकेट लिन सफल भएका छन्। अब भने ब्याटिङ माझमा आइसकेका छन् अब्रार शेख र दुवै दाजुभाइ अहिले ब्याटिङमा रहेका छन्। एकातर्फ हुनुहुन्छ अब्रार शेख भने नन स्ट्राइकरतर्फ हुनुहुन्छ फाक शेख र सजल पुन। अब यहाँबाट उसलाई कोहीले रोक्न सक्दैन, एकदमै कन्फिडेन्सका साथ बोलिङ गरिरहेका छन्। अब भने 15 बलमा 24 रनको आवश्यक र पुल गर्न चाहन्थे, फेरि पनि डट बल, फेरि पनि डट बल। एकदमै उत्कृष्ट बलिङको प्रदर्शन गरिरहेका छन् सजल पुन, कुनै पनि रन खर्चिएका छैनन्। एकदमै म्याचलाई एकदमै तानेर ल्याएका छन् सजल पुनले जानकीतर्फ। लगभग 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 त्रिभुवन चोक पुगिसकेको थियो म्याच, त्यसलाई फेरि तानेर यता विशाल चोक पुगाइदिएका छन्। नन्दनी मिल र लो फुल टच बल रहेको थियो, मिड विकेटतर्फ खेलिदिएका छन्, फिल्डर तैनात, मात्र दिएर जानेछन् 1 रन। अहिलेसम्म मात्र 1 रन खर्चेका छन् सजल पुन। अब भने 13 बलमा 23 रनको आवश्यक, एकदमै गेमलाई पलट दिएका छन् सजल पुनले। र हेर्नुहोस् जानकी गाउँपालिकाका जति पनि सपोर्टरहरू रहेछन्, अब भने आवाज खुलिरहेको छ, अघि जुन दबेको थियो त्यो खुलिरहेको छ।
सुनील सर का भी आवाज नहीं खुला है।
र फेरि पनि ठुलो सर्ट खेल्ने प्रयास तर फिल्डर तैनात र ओ एकदम हेर्न सक्छौँ हामी, प्रेसर हो यो, फाइनल गेमको प्रेसर रहेको छ।
र यसैका साथ मात्र 2 रन खर्चेर ओभरको समाप्ति गरेका छन् सजल पुनले र 2 विकेट लिन सफल भएका थिए। यसैका साथ 8 ओभरको समाप्तिमा स्कोर हुन पुगेको छ 88 रन, 8 8 88। अब भने 12 बलमा 22 रनको आवश्यक।
यो ओभर राम्रो गयो के, दुई विकेट दुई रन, बाँकी सब डट बल।
एकदमै र जानकी गाउँपालिकाले अब भने कमब्याक गरिसकेको छ। 9th ओभरको पहिले बलमा विकेट लिन सफल अखिलेश वर्मा। र अब भने 7 विकेट गयो भने 7 विकेट गुमाइसकेको छ नेपालगञ्ज वार्ड नम्बर 8। र अब भने ब्याटिङ म्याचमा गइरहेका छन् जर्सी नम्बर 12 मा जानु उर पैरा जानु सरी। र अखिलेश वर्मा आफ्नो जुन योगराजले बाबु लाउ मलाई म्याच जिताइदियो भनेर जुन बल दिएका थिए त्यसमा पहिल्यै बलमा विकेट लिएर क्याप्टेनलाई खुसी दिलाइदिएका छन्। हर्ष उल्लास भएको छ टिममाथि र टिमको लागि दोस्रो बल लिएर आइरहेका छन्। फेरि पनि अखिलेश वर्मा फिल्डिङमा केही चेन्जेस गरिरहेका छन्। र अब भने 11 बलमा 22 रनको आवश्यक र ठुलो सर्ट तर डट बल। एकदमै जुन सजल पुनको ओभरबाट जुन प्रेसर क्रिएट गरेका थिए त्यसलाई कन्टिन्यू गरिरहेका छन् अखिलेश वर्मा। कुनै पनि एक्स्ट्रा रन दिन चाहन्नन्। अब भने 10 बलमा 22 रनको आवश्यक। जुन सुरुवातको 5 ओभर रहेको थियो त्यो नेपालगञ्ज वार्ड नम्बर 8 तिर ढल्किएको थियो भने बचेको जुन यो 3 ओभर भएको छ त्यो भने जानकीतिर ढल्किएको छ। टिमको लागि तेस्रो बल लिएर आउँदै अखिलेश वर्मा र लेग साइडतर्फ तर फिल्डिङमा केही मिस्टेक र 4 रन। एकदमै एकदमै डिसपोइन्ट रहेका छन् आसिम सिद्दिकी आफूमाथि। यो मात्र 1 रन जाने थियो तर मेरो मिस्टेकको कारणले 4 रन गयो। योगराज वर्मा फिल्डिङमा केही चेन्जेस ल्याउँदै कुनै पनि रिस्क लिन चाहन्नन् योगराज वर्मा। यो सिचुएसनमा आएर कुनै पनि रिस्क लिन चाहन्नन् योगराज। अखिलेश वर्मा सन्तुष्ट छैनन् उनी फिल्डिङबाट। टिमको लागि अब भने चौथो बल लिएर आउँदैछन्। एकदमै राम्रो बलिङको प्रदर्शन गरिरहेका थिए भने सानो फिल्डिङको मिस्टेकको कारणले 4 रन लिन पुगेका छन् नेपालगञ्ज वार्ड नम्बर 8। जानु अब भने 9 बलमा 18 रनको आवश्यक। एकदमै ढुकढुकी भइरहेको छ। र क्याच ड्रप भएको छ र दिएर जानेछ 4 रन। जुन भर्खरै एउटा मिस्टेक भएको त्यो इफेक्ट देखिएको छ सम्पूर्ण टिममेटमा। एकदमै प्रेसरलाई ह्यान्डल गर्न सकिरहेका छैनन् जानकी गाउँपालिकाको प्लेयरहरूले। एकदमै प्रेसर, जुन प्रेसर ह्यान्डल गर्नुपर्ने हुन्छ त्यो देखिएको छैन अहिले। के बातचित गर्दैछन् बलर र फिल्डरहरू। र अब भने 8 बलमा 14 रनको आवश्यक। एकदमै सानोले जुन 3 बल खेलेर 8 रन बनाएका छन्, एकदमै गेमलाई अझै पनि फेरि पनि वार्ड नम्बर 8तिर तान्दैछन्। फेरि पनि पुष्पलाल चोक पुर्याइदिएका छन् गेमलाई। ट्राफिक लाइटमा अड्किएको छ। फेरि पनि अखिलेश वर्मा तयार, सानो तयार र 6 रन विकेट फ्रम सानो। जुन टाइममा नेपालगञ्ज वार्ड नम्बर 8 प्रेसरमा रहेको थियो, प्रेसर रिलिज गर्नुपर्ने थियो, त्यसमा खडा साबित भएका छन् सानो। यसै साथ टिमको स्कोर पुगिसकेको छ 100 रन्स, 100 102 रन्स, 102 रन बनाउन सफल भइसकेको छ। अब भने अब भने 7 बलमा 8 रनको आवश्यक। एकदमै जुन सोल्डरहरू खुलेको थियो जानकी गाउँपालिकाको, अब भने प्रत्येक खेलाडीको सोल्डरहरू डाउन देखिरहेको छु म। टिमको 9th ओभरको अन्तिम बल लिएर आउँदैछन् फेरि पनि अखिलेश शर्मा। एउटा सानो फिल्डिङ मिस्टेकको कारणले जुन 14 रन आएको छ एकदमै महँगो साबित भएको छ जानकी गाउँपालिकाको लागि। अब भने 7 बलमा मात्र 8 रनको आवश्यक। रन बल ल्याइदिएका छन् जानुले आफ्नो टिमलाई। ठिक छ जी, राम्रोसँग भन्नु, राम्रोसँग भन्नु बाबु, आइए राम्रोसँग भन्नु। एकछिन एकछिन अखिलेश, एकछिन, प्ले नै भएको छैन। ओके ल, लास्ट बल, लास्ट बल। बसन्ती बसन्ती बसन्ती, अन्तिम बल 9th ओभरको 7 बलमा 8 रनको आवश्यक। फेरि पनि र 6 रन। अब भने मात्र औपचारिक रूपमा खेल समापन हुन मात्र बाँकी रहेको छ। अब भने 6 बलमा 2 रनको आवश्यक। नेपालगञ्ज वार्ड नम्बर 8 जानु एकदमै तुरुक्का इक्का साबित भएका छन्। 5 बलमा मात्र 5 बलमा 20 रन बनाइदिएका छन् जानुले र टिमलाई कहाँको गेमलाई कहाँ तानेर ल्याइदिएका छन्। एकदमै जुन अघि माहौल सिफ्ट भएको थियो जानकी गाउँपालिकातिर, जुन हर्षोल्लास जानकीतिर सिफ्ट भएको थियो, त्यो अब भने वार्ड नम्बर 8 तिर ढल्किएको छ फेरि। अब भने त्रिभुवन चोक पुगिसकेको छ म्याच त्रिभुवन चोक पुगिसकेको छ। लिटिल हङ्गरमा नास्ता खाइरहेको छ। र हाम्रो चाचा एकदमै पूर्व वडा अध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 8 को, एकदमै खुसीका साथ मेरो भनिसक्नुभएको छ ट्रफी म लगेर जान्छु, म बोक्छु भनिसक्नु भएको छ। जुन खेलप्रति उहाँको भावना रहेको छ, एकदमै सल्युट गर्न चाहन्छु म। र टिमको लागि अन्तिम ओभर लिएर आएका छन् विक्की दास उर्फ सुरज दास। 6 बलमा 2 रन र डट बल, डट बल 5मा 2। र 5मा 2, 5मा 2 र चिप गरिदिएका छन् कभर्सकोतर्फ। यसैका साथ प्रथम माननीय कप क्रिकेट प्रतियोगिता 2082 अन्तरवडा स्तरीयको च्याम्पियन हुन सफल भएको छ नेपालगञ्ज वार्ड नम्बर 8। विशाल चोकको मैदानमा भएको यो खेलमा नेपालगञ्ज वार्ड नम्बर 8 ले जित्न सफल भएको छ र च्याम्पियन टिमको स्वरूप।
अन्तरवडा स्तरीय को विजेता हुन सफल भएको छ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8। धेरै धेरै बधाई वडा नम्बर 8लाई। र अब भने हामी पुरस्कार वितरण लगायतका औपचारिक कार्यक्रममा लाग्न चाहन्छौँ। यस औपचारिक कार्यक्रममा अतिथिको आसन ग्रहण गर्ने क्रमलाई जोड्दै गर्दा अतिथिको आसन ग्रहण गरिदिनका लागि प्रदेश सभा सदस्य भण्डारी लाल यादवज्यूका स्वकीय सचिव श्री राजेन्द्र विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी श्री अजित मलिकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूको खेलको टिममा सबैभन्दा उत्कृष्ट खेलाडी कसले राम्रो प्ले गरे जस्तो लाग्छ?
इरफान अन्सारी, समाजसेवी इरफान अन्सारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
एकदमै राम्रा छन्। ठाउँमा आवश्यकता परे अनुसार ठाउँ ठाउँमा आफ्नो चाहिँ योगदान दिएका छन् र आज सबैजनाको एकजुट भएर हामीले खेल्यौँ र आज हामीले यो फाइनल चाहिँ बधाई छ सम्पूर्ण टिमलाई हाम्रो जेपीका तर्फबाट र सम्पूर्ण खेलाडी र टोलवासीहरूलाई बधाई छ।
र अब हामी पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सम्पूर्ण टिमका खेलाडी साथीहरू, टिमका समर्थक, दर्शकबिनहरू मञ्च अगाडि आएर यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ के भन्न चाहनुहुन्छ? ओके, यहाँ केही भन्न चाहनुहुन्छ?
म चाहिँ अब एकदम खुसी छु। फर्स्ट अफ अल हामीहरू च्याम्पियन भएको छौँ, यो फर्स्टचोटि भएको हो भने अब
त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनका लागि समाजसेवी रूपेश केसीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अब के भन्न शब्द पनि कम परिरहेछ। अब सब पाएका छौँ, धेरै धेरै खुसी छ हामीहरू। हाम्रा यो
म चाहिँ आफ्नो टिम मेम्बर जानु कसगरको एकदमै प्रशंसा गर्न चाहन्छु।
उहाँ क्याप्टन।
लास्ट टाइम पनि हामी च्याम्पियन भएको थियौँ। उनले सेकेन्ड लास्ट ओभरमा 3 छक्का प्रहार गरेर हामीलाई च्याम्पियन बनाउनु भएको थियो।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का पूर्व वडाध्यक्ष एवं खेल प्रेमी Hamid शेखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
र आज पनि जब 7 विकेट गइसकेको थियो, उहाँ ब्याटिङ गर्न आउने बेला मैले उहाँलाई सम्झाएँ, you are a champion player, you can do anything. र मैले भनेको थिएँ, उहाँले चाहिँ त्यो ओभरमा सेकेन्ड लास्ट ओभरमा त्यो म्याचलाई समाप्त गर्नुभयो र हामी च्याम्पियन हुन पुगेको छौँ।
सम्पूर्ण खेलाडी साथीहरू, दर्शकबिन साथीहरू मञ्चको अगाडि आइदिनु होला।
धन्यवाद।
मञ्चको अगाडि आएर यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै राम्रो खेल्दै आइरहेको, हामीले लास्ट टुर्नामेन्ट पनि धेरै राम्रो खेलेको थियौँ। सेम त्यही सोचेका थियौँ, त्यही अनुसारले हाम्रो यङ केटा होस्, हाम्रो पुरानो सिनियर केटाहरू जति पनि छौँ सबले मिलेर एज अ टिम हामीले धेरै राम्रो पर्फर्म गऱ्यौँ। त्यो पर्फर्मको नतिजा अहिले चाहिँ यहाँ हामीले देखिरहेछौँ।
अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरका निवासी सोनुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
जित्यौँ, राम्रो खेलेर जित्यौँ, धेरै खुसी लागिरह। हाम्रो केटाहरूले मेहनत गरेको देख्दा पनि खुसी लागिरह। प्लस आउने जुन हाम्रो जुनियर केटाहरू छन्, तिनीहरूले जुन मेहनतले, जुन लगनले यो खेललाई अगाडि, हाम्रो वार्डको खेललाई जुन अगाडि लग्न त्यो गरिरहन्, त्यो एकदम के भनौँ उसलाई, त्यो सपोर्टिभ हामीले गर्छौँ र आशा छ आउने दिनहरूमा पनि राम्रो राम्रो खेलाडीहरू वडादेखि निस्किन्छन् भन्ने आशा छ।
सोनु दर्जीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हस् हस्, thank you.